नमस्ते सबैजनालाई। हामीहरू चाहिँ आज टिन फ्याक्ट्री साइडमा पुगिसकेका छौँ। टिन फ्याक्ट्रीको ट्राफिकले र घामले गर्दाखेरि लास्टै तनावमा पारिसकेका छ। हामीहरू चाहिँ खासमा कहाँ जान लागेको रहेछ?
काठ बेच्नल्ली एसी रुममा,
कार्बेसनल्ली जाँदैछौँ, एसी रुममा जाँदैछौँ। तपाईँलाई त्यहाँ गएपछि देखाउँछौँ र यताको ट्राफिक कतिको छ भन्ने जानकारी यहीँबाट देखाउन चाहन्छौँ है त।
एसी रुम पनि देखाउने छ
उता गइसकेपछि तपाईँलाई एसी रुम पनि देखाउँला होइन। टिन फ्याक्ट्रीको ट्राफिक तपाईँहरू देख्न सक्नुहुन्छ। आज हाम्रा ड्राइभर चाहिँ बडा मस्तका हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज धेरै दिनपछि गाडी चलाएको, आज अलिअलि यस्तो यस्तो गरिरहेछन् होइन। अब तपाईँले के भन्नु, अब बाँकी भने हामी काठबेसनले बस स्टपमै गएर त्यहाँको प्रत्यक्ष तपाईँलाई त्यहाँको बस स्टपको हालचाल के छ र कस्तो चलिरहेछ भन्ने कुरा हामीले वहीँ गएर हामीहरू जानकारी दिनेवाला छौँ है त। पेट्रोल पम्प कहाँ छ भनेर खोज्नु पर्यो होइन, गाह्रो अवस्थामा पर्यो नि आजको घामले र ट्राफिकले गर्दाखेरि एकदमै यस्तो हालत गरिसकेको छ, कुरै नगरौँ भन्ने हो। एकछिनपछि पेट्रोल पम्प अलिअलि अगाडि देखाइरहेछ र हामी पेट्रोल सेट्रोल हालेर त्यसपछि बाटोमा कुद्दै गरेको भिडियो यस भिडियो मार्फत राखिदिन्छु है त। यहाँनिर त अलि कम भएको छ अहिले त, उता हेर्दा एक्सिडेन्ट भएको थियो अगाडि गाडी होइन, त्यही कारणले गर्दाखेरि लास्ट ट्राफिक लागिरहेको थियो। आधा घन्टा जति हामीहरू चाहिँ रोडमा त्यत्तिकै बिस्तारो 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 भन्दा भन्दै पेट्रोल पनि सकियो। पेट्रोल पम्प अलि अगाडि यता देखे देखे जस्तो लागेको थियो है लेफ्ट साइडमा, खोइ कता हो।
लेफ्ट साइडमा।
आज पेट्रोल पम्प नभेटायो भने हालत खराब हुन्छ हाम्रो पक्कै पनि। घर जाने कि कता जाने भने यो चाहिँ क्यारपुरम जाने बाटो, क्यारपुरमको ट्राफिक तपाईँहरू देख्न सक्नुहुन्छ र कतिको छ भन्ने यही भिडियो मार्फत जानकारी दिएँ मैले है त। यता यता हो, ए बन्द रहेछ यार। हामीले अगाडि जानुपर्ने हो फेरि, यताको पेट्रोल पम्प बन्द रहेछ,
अब कहाँ छ, कहाँ छ अर्को?
अगाडि छ राजा यार।
कति टाढा?
त्यो यहाँनिर यो ब्रिज छ नि, ब्रिजबाट राइट गएपछि लेफ्ट गएपछि अलि अगाडि गयो भने छ व्हाइट फिल्ड जाने बाटो छ त त्यहाँमा छ।
के बार हो यार, आज मन्डे हो।
आज मन्डे हो, मन्डेको दिनमा पनि यस्तो ट्राफिक छ कि पुरै छोडिदियो साथीहरू है, भन्नै नहुने ट्राफिक छ। गाडीले चाहिँ खुट्टाले धकेल्नु पर्ने अवस्था आइसकेको छ होइन। हामीहरू चाहिँ बाटोमै छौँ, एक झलक टक्लुक्क लगाएर देख्न सक्नुहुन्छ। क्यारपुरमको त कुरै नगर हो, यतिको छ ट्राफिक चाहिँ। कतिको लाग्यो त ट्राफिक, लास्ट ट्राफिक छ। कसो सर?
मलाई सोध्दै हो कि?
ए कसो
अरे सर ट्राफिकले गाड फाट्दियो यहाँ,
यहाँ फाडिदिएर हालत फाडिदिएछ भन्ने लास्टै अवस्था,
खराब छ, गर्मीले पनि सता यार, पसिना तर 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 भइरह, लास्टै छ।
कुरै नगरौँ गर्मीको त आजको कुराहरू चाहिँ गर्मीले लास्टै सताइसकेको छ। अब हाम्रो वेटिङमा उता साथीहरू पनि कराउन लाहन्, बोलाएको 1:30 बजीसम्म पुग्नु भनिसक्यो, हामी ठ्याक्कै 2 बजे टिन फ्याक्ट्रीमा। यो कारणले गर्दाखेरि आज लास्टै तनाव हुने भयो। गाडीले पनि धोका दिने जस्तो छ, हेरौँ धोका नदिइहाल्यो भने नि छिटो अलि छिटो पुगिन्छ कि भन्ने आशा हो हाम्रो पनि। तरै पनि हेरौँ। यो गाडी चाहिँ आज युज गरिरहेको, आज मेरो गाडी रेस्टमा। यो चाहिँ माधवपुर पुग्यौँ हामी चाहिँ, यहाँनिर नजिकै त माधवपुरमा आइहाल्यो।
ए यहाँनिर
यता देख्न सक्नु, यतातिर आयो भने हेलमेट सेलमेट सबै लगाएर आउने गर, नत्र मामाले ज्या ज्या भान्दियो भने सकियो भन्ने हो। मैले पनि झन्न झन्न हेलमेट निकालिहालौँ सोचेको थिएँ, तैपनि हेलमेट हालिहालेँ होइन, बचियो भनौँ न।
हेलमेट फेरि 1 करोडको
हेलमेटको कुरै नगर, कति लाग्छ भन्ने त हामीलाई थाहा छ। एउटा राम्रो हेलमेट थियो, मान्छेलाई चोरिदियो यार, मेरो त प्रब्लम त्यो पो भइदियो। माधवपुर चाहिँ यहाँनिर नजिकै आउँछ माधवपुरम चाहिँ,
पेट्रोल पम्प यहीँनिर छ यार।
यहाँनिर होइन यही बाटो। फाइनली पेट्रोल पम्पमा पुग्यो, देख्न सक्नुहुन्छ। गाडी चाहिँ टनाटन छ। यता हाल्न मिल्ने हो कि मिल्दैन, उता हो कि के हो, उतापट्टि
कता सबले यहीँ खेलिरहेको नि, हामी यहीँबाट
यतापट्टि हाल्न मिल्छ। पेट्रोल पम्पमा पुगिसक्यो। अब कतिको पेट्रोल हाल्छ सर टक्क लगाएर,
कतिको हालौँ यार, पैसा छ कि छैन पहिला चेक गरौँ न त यार।
कति छ भन्ने हो कि?
हेरिहाल मामफुली पैसा नभयो भने फेरि गेडा लाल भन्ने हो, मामफुली पछि त्यहीँ आउँछ। साथीहरू हामीले चाहिँ पेट्रोल हालिसके अवस्था छ। अब भने हाम्रो गन्तव्यमा सुरु भयो। प्लेनसम्म आइरह मामफुली बिल्डिङहरू हेर न, यहाँ यो कम्पनी हुनसक्छ यो। त्यसका बाजे बोट बिरुवाहरू कस्ता लगाइरह यार, आमामा।
छु यार।
यहाँभित्र ए ऱ्यापिडोमा गया होला, भइकेबाट चोड्या कुरा नगरेर कोही छोरीटी लगेर गया होला भन्ने हो ऱ्यापिडोमा।
होइन, एकजना बिहार, एकजना लेडिज छ मेरो दोस्त हो, बिहार के तनु भन्ने, त्यो यहीँ काम गर्छ।
ए यो यहाँ हाम्रो साथीको केटी छ अरे, यसमा काम गर्नेवाला, त्यसलाई लिएर यहाँ आउनुहुन्छ अरे।
ए केटी होइन यार, साथी हो।
ए साथी हो कि साथी हो अरे, साथीलाई ए मामफुली हिजडा भन्थ्यो त साथी नभनेर सिधै यो बाटो है।
केटी नभनौ न त,
यहाँ हाम्रो सरको चाहिँ उता साथी छ अरे होइन, यो कम्पनीमा जो पहिला देखाइरहेको थियो नि त्यो अफिसमा काम गर्छ अरे होइन। कम्पनी हो कि अफिस हो थाहा छैन, बाहिरबाट गिलासै गिलासले भरेको छ, के भनौँ हामी होइन। बाँदर क्या जाने अदरकका स्वाद, बिल्ली क्या जाने गाने क्या बात भन्छ, त्यस्तै हो। अब त्यत्रो ठुल्ठुलो अफिसभित्र कम्पनीभित्र गएको भइदिए अब सबै चिजहरू थाहा हुन्थ्यो। अब त्यहाँभित्र कहिले गएकै छैन त, अब जाने मौकै मिलेको छैन त, अब के थाहा हुन्थ्यो हामीलाई।
यो त लङ्गुरको हातमा अङ्गुर भन्नु न यार।
कसो सर? लङ्गुरको हातमा अङ्गुर भने जस्तै भइरहेछ है। यो ब्लग चाहिँ मस्त हुनेवाला छ, आजको चाहिँ इन्टरटेनमेन्ट हुनेवाला छ होइन। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यता ठुल्ठुला कम्पनी पनि रहेछन् यता, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ अहिले एकजनालाई फोन गरेर तर्साइसकेको अवस्था छ। हामीले चाहिँ यो अहिले पहिला भनेको थियो नि बाँदरको हातमा नरिवल भने जस्तो अहिले यो बेङ्गलोरको चिल्लो बाटोमा दौडिरहेको अवस्था छ। हामी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ गाडी कतिको कुदाइराख्नु भएको छ र स्पिडको कुरै नगरौँ भन्ने हो। देख्न सक्नुहुन्छ अहिले ट्राफिक कम भएको कारणले गर्दाखेरि हो। मेरो चाहिँ अब 3 करोडको हेलमेट घट्ला जस्तो लागिसक्यो। अब बेल्ट हालेको छैन, एकछिनपछि अब हालिदिनु पर्ला भन्ने हो। कसो साथीहरू, आमामा हावा खतरा डर लागिरह। अनि हामीहरू चाहिँ अब यो ठाउँको एरियाको नाम त थाहै छैन, तैपनि बाटोमा कुदिरहेछौँ भनौँ न। हामी गन्तव्यतिर लागिरहेका छौँ। ए मामफुली यहाँ मामा यहीँ रहेछ, टोपी निकायो उता रहेछ क्या मामफुली यार, झन्डै रोग भान्जा भन्न बेर लागेको थिएन। यहाँनिर पनि लास्ट ट्राफिक हुन्छ कि जस्तो लाग्यो, एक दुईचोटि त आएको थिएँ म। को को यो बाटो हिँड्नुहुन्छ भिडियो हेरेर कमेन्ट सर र ठोकिदिनु भन्न चाहेँ मैले चाहिँ। अनि बाँकी कुरो यो राणा छोरोले कहाँ दिनु लाग्यो भन्ने हो। अब अरू त के भनौँ होइन, यो धेरै चेन्ज भइसकेको रहेछ। अनि मेट्रो लाइन बनाइसकेको रहेछ होइन यो चाहिँ। अब त्यही हो, हामी यस्तै हो भनौँ, हामी यस्तै त के भन्ने, अब त्यस्तै हो, यस्तै त हो, तै पनि चलिरहेछन्।
यस्तै त हो नि पारा
अब हामीहरू चाहिँ सानो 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 भ्लग सधैँ हाल्ने चाहिँ कोसिस गर्छौँ भन्ने एउटा मनमा जिज्ञासा होइन। अरू साथीहरूले लाइक सेयर कमेन्ट नगरे तापनि बुढेसकालको एउटा यात्रा भन्ने के हामीले उमेर हुँदाखेरि यस्तो गरेका थियौँ, यो बाटो गएका थियौँ, यो बाटो घुमेका थियौँ, अनि हाम्रो अनुहार यस्तो थियो भन्ने एउटा त्यो लाइकले हुँदाखेरि अलि सानो एउटा भिडियो बनाइहालौँ भन्ने कारणले भिडियो बनाएको है।
बाटो।
मार्तल्ले पुग्यो हामी चाहिँ भर्खर। हामी फाइनली चाहिँ अब गन्तव्यमा पुग्न लागिसकेका छौँ। अनि यहाँबाट यो रोडबाट यहाँभित्र जानुपर्ने अवस्था आयो होइन। फाइनली साथीहरू हामी चाहिँ यहाँ बस स्टेसनमा पुगिसकेका छौँ। तपाईँ यता हाम्रा दाई देख्न सक्नुहुन्छ, उहाँले चाहिँ बस उहाँको नै हो होइन, आफ्नै बस त एकदम राम्रो छ मानव। हामी भित्र गएर सिधै यो
म यहीँ छु, कहाँ जाउँ?
ठिक छ यहाँ।
यहीँ हो। तेरो बारेमा चारजना हाल्छ एउटै भन्नु।
बस घर जान लाग्यो।
घर।
ए पुरा बस त एकदम राम्रो रहेछ त।
अँ दुइटा तेरो बारेमा
बस त के हो भने दुईजना चारजना जति हाल्न पनि मिल्ने होइन।
अहिले राम्रो मात्र देखिने हो, अहिले राम्रो मात्र देखिने हो, अहिले राम्रो मात्र हो, पछि न।
अहिले चाहिँ खाली छ, आज उसरी बस खाली छ, आज बस चाहिँ खाली छ है त।
अहिले देखायो दिदी होइन।
आज धेरै भयो 30-40 जना जति हुन्छ।
बस्नलाई चाहिँ यहाँ पनि सुत्ने व्यवस्था रहेछ, यहाँ पनि सबैतिर मिलाइसकेको रहेछ। देख्नु यस्तो छ बसको अवस्था चाहिँ। पछाडिको ढोका यतापट्टि रहेछ। तपाईँहरूले आरामका साथ एसीको हावा खाँदै घर जान सक्नुहुनुहुन्छ। हजुर पनि घर जान लाग्नुभयो? ए
त्यसमा छिरिहाल्नु नछोड्नु होला।
कोही छैन कि के हो यसमा?
खोइ थाहा भएन, अब सिटको टिकट काट्न लाग्छन् अगाडि। सबैजना यहाँको घर जान लाग्नु भएको रहेछ है।
सबै घर पैसा कमाइसक्यो, अब के गर्ने?
ए ठिकै हो, ठिकै हो, त्यो पनि राम्रो हो। बस पार्क एकदमसँगले भन्ने हो। हाम्रा पत्रकारज्यू पनि यता आइसक्नु भएको थियो र खोइ कहाँ जानुभयो थाहै भएन। एसी रुमको भ्रमण देखाउँछ तपाईँले भनेर भनी लाग्नु भएको थियो, तर पनि हेरौँ अब एकछिनमा कहाँ जानु भएको छ हेरौँ भन्ने हो टक्क लगाएर।
पर दुईजना भगौडाहरू कहाँ गयो?
भगौडा? ए भगाएकालाई खोजेर ल्याउने मान्छेलाई भगौडा भन्दा हुन्छ यार। सुहाएन
आफै भागिन आएको त आज।
नाटक नगर्नु न यार।
यो शिवराजको सवाल चाहिँ मिलेन है यो।
भोकै हो।
भन्दा पहिला होइन केटाहरू आउँदैछन् होइन, खानाको व्यवस्था गर्नुपर्छ भन्ने त्यो कर्तव्य तपाईँको हो नि त।
पहिला भन्न पाइयो कि नै?
पाइयो, सोध्न पाइयो।
के छ त, खाना खायो कि नै?
थाहा छैन।
छैन, भोकै हो। कति दिन भयो भोकै बस्या?
तपाईँहरूले आइए ठाउँमा आए, अब तपाईँहरूले चाहिँ भोकै राख्नु।
भोकै बस्या कति दिन भयो?
किन बस्नु यार भोकै, आज मात्र अहिले नखाएको हो।
अनि बिहान खाइसक्यो हो त?
त्यही भएर तपाईँको जस्तो जिउ लागेको, त्यही भएर सुकाएर आएको।
बिहान खाइसक्यो हो त, किन खाने फेरि?
बिहान कहाँ खायो यार, हिजो राति खायो।
अल्लै खायो बिहान भने होइन?
एक दिनमा कति घन्टा हुन्छ? 12 घन्टा हुन्छ।
खै मलाई पनि थाहा छैन यार त्यो त।
होइन दाँत देखाइदिनु, मजाक नगर न।
कति घन्टा भयो?
यिनले भए दाँत पनि हिजो फाल्दिनु लागेको थियो। कष्ट नगर भन्नु चाहिँ भने मान्दैन।
फाल्दिनु लाग्यो भन्ने हो कि?
दाँत त
बरु तपाईँ कतिचोटि खानुहुन्छ खाना दिनमा? तिनचोटि। नदेख्या यिनले भने एक त दाँत बेच्यो भने कति आउँछ थाहा छ कि?
मान्छे कालो भयो भने गोरो देखाउँदो रहेछ यार यो त।
तेरिका त्यो त
त्यही भएन अरूले चलाएको
कालो देखाला।
गोरो त देखाउने भइहाल्यो त होइन, गोरो नदेखाउने त चान्सै भएन त।
मुख धोएन है?
धोया मुख।
कति दिन भयो नधोया?
सर साँझको प्लान के छ तपाईँको?
साँझको
म्याजिक मोमेन्ट एक हाफ ल्याउने कि फुल?
त्यो त यिनलाई थाहा हो।
होइन, एसी रुम।
त्यो यिनलाई थाहा।
एसी रुममा लगेर जानु हिँड्नु त भन्ने।
तपाईँको रुम त उता छ यार। उता होइन?
कता उता?
माथि के भन्थ्यो त्यो?
उनको रुम कता हो के हो केही थाहा छैन।
यो यिनको रुममा बिल्डिङमा।
उनको रुम कहाँ थाहा छ
उनको बिल्डिङ कहाँ उनलाई थाहा
उनको बिल्डिङ कहाँ हो?
यिनलाई थाहा रहेछ।
माथिपट्टि।
रुम त्यहाँ छ।
यिनी सधैँ यहीँ पुग्ने मान्छे त थाहा छैन भने।
पछाडि देखाउन। उनको बिल्डिङ कता हो?
यता।
कता?
यता यता।
कता? यता कता? कता यता?
यता।
क्यामेरा पनि सुहाउनै सुहाएन, म सुहाउँछु।
मलाई दाँत देखाउनु एकैछिन यार। दाँत देखाउनु एकछिन।
यार किन गर्नुहुन्छ क्या तपाईँ?
अस्ति के भन्दा होइन दाइ गाडी बिस्तारै चलाउनु, दुई दाँत त बाइक्यो, दुई दाँत त अरू पनि पाइँदैन भन्दै मन्दिर आइले।
तपाईँको गाडीमा?
चेक गरेर नाम पुकार्दै भित्र बोलाउँदै हुनुहुन्छ है। एकैछिन सुनौ त, शिवराज सेजुवालले नाम पुकार्दैछन् यतिखेर चाहिँ।
लेडिज आयो सिङ्गल सिटमा हालिदेऊ। रूपा खड्का एकजना, अमर खत्री दुईजना, अर्जुन रसाइली एकजना, ईश्वर रावल दुईजना, सिस्टम फाड्दिङ्गे एकजना,
नामै सिस्टम फाड्देंगे देख्नु
सिस्टम फाड्दिङ्गे एकजना, ए सिस्टम फाड्दिङ्गे एकजना, चौधरी तिनजना।
यति बेला टेडी टुर एन्ड ट्राभल्सको गाडी रवानाको लागि रेडी भइसकेको छ। अब हामी चाहिँ कस्टमरबाट प्रतिक्रिया लिन गइरहेका छौँ। व्यवस्था कस्तो लाग्यो? एकदम ठिक छ? तपाईँहरूलाई राम्रो छ नि? केटाहरू त त्यहाँ बिजी छन्।
कतिजना बस्नु भएको भने सोध्नु न।
अनि दुईजना देखेको छ त सिटमा, अब के
सोध्नु मिल्दैन।
यहाँ त को को हुनुहुन्छ?
सिट पनि सबै छ, बन्द गरे खाने यार सबै।
ठिक छ होइन। अब यो एउटा डलर छ के अरे हामीसँग होइन, यो डलरलाई गाह्रो नहोस् बाटोमा होइन। अब दुईजना दुईजना भनेर दुईजना नै हाल्नु भएको छ होइन, यति नै कम्फर्टेबल हो।
दुईजना हुनुहुन्छ त यहाँ बसेको, यति मात्रै हो,
आउँदाखेरि नि हामीले याद गरोस् कि होइन, फलासुनु फलासुनु साथीहरू भनेर जो मार्फत अहिले यो बसमा पुग्यो होइन टिकट लिएर होइन, त्यही साथीहरू भेटियोस् कि फेरि अर्कोचोटि
यही गाडीमा आउनु पाओस् भन्ने हो कि
होइन, अर्कोचोटि पनि होइन फलासुनु साथीहरूसँग कनेक्ट गरेपछि बसमा राम्रो हुन्छ व्यवस्था भन्ने होस् कि अर्कोचोटि
एकदम ठिक छ, एकदम ठिक छ। बिमारी हुन्छ क्या तपाईँ?
बिमारी
उहाँको सट्टा तपाईँ बोल्नुहोस्।
क्या बोल्नु त अनि, भाइरल हुनु छैन हजुर, हात जोड्छु।
व्यवस्थाको बारेमा भन्नु, भाइरल गरेर
नै मस्त छ व्यवस्था त केही छैन। अब बिच रोडमा मान्छे भर्ने काम चाहिँ
ठिक छ तपाईँ?
एकदमै ठिक छ।
ओके, व्यवस्था चाहिँ सिटको राम्रै गरे हो, जबरजस्ती त छैन?
नै दुईजना हाल्नु राम्रो
त्यो छैन।
यहाँ सुतिसक्यो मान्छे, ल गाडी हिँडिसक्यो। अब
उहाँहरू कहाँ जानुभयो?
हमारा उस्ताद लोग
शीतल सर
ल फाइनल ल बाई गाइज।
फाइनली साथीहरू हामी चाहिँ बस पार्कबाट अब घरतिर लाग्ने अवस्था होइन। हामीहरूलाई बस सस पठाइसकेर हामी पनि घरको बाटो अब कुदाइसकेका छौँ। चाहिँ सिल्के बोर्डमा पुगिसकेका छौँ यति बेला होइन।